भिटामिन ए, प्रोटिन, खनिज पदार्थ तथा विभिन्न सूक्ष्म पोषक तत्त्वले भरिपूर्ण सुन्तला रङको सखरखण्डको खेती विस्तार गर्न सरोकारवालाहरूले जोड दिएका छन्। अन्य जातका सखरखण्ड भन्दा स्वादमा मिठो र पोषणका दृष्टिले बढी गुणकारी मानिने यो सखरखण्ड सबै ठाउँमा खेती गर्न सकिने कृषि प्राविधिकहरू बताउँछन्। कृषि तथा पोषण क्षेत्रमा कार्यरत निकायहरूले सुन्तला रङको सखरखण्डलाई पोषण मैत्री बालीका रूपमा प्रवर्धन गरिरहेका छन्। 90 देखि 100 दिनभित्र उत्पादन लिन सकिने भएकाले यो बाली किसानका लागि छिटो प्रतिफल दिने विकल्पका रूपमा पनि स्थापित हुँदै गएको कञ्चन गाउँपालिका 1 का भीमबहादुर थारूले बताउनुभयो।
हाम्रो यो गाउँपालिकाले दिएको बिउ हो, सुन्तला कलरको रङ कलरको बिउ हो। 700 हामीलाई प्रत्येक व्यक्तिलाई 700 7जनालाई 700-700 वटा दिनुभएको थियो एक कट्ठामा लाउने भनेर। अनि हामीले फागुनको 7 गते लगाइयो, प्लस वैशाखको 7 गते 3 महिना, 3 महिनामा खन्दाखेरि त्यो लगभग 200 ग्राम 250 ग्रामको थियो। र यो चाहिँ के छ भन्दाखेरि गाउँपालिकाले एउटा वितरण गर्ने, जस्तै स्कुलको बच्चाहरूलाई, सानो बच्चाहरूलाई खाजाको रूपमा वितरण गर्ने भनेर हामीलाई चाहिँ लगाउन दिनुभएको हो। अब लगभग राम्रै भयो, ठिकै भयो। एक कट्ठामा लगभग 4 कुइन्टल जति हुने रहेछ।
स्वास्थ्यकर्मी तथा महिला स्वास्थ्य स्वयंसेविकाहरूले पनि बालबालिकाको पोषण सुधारका लागि सुन्तला रङको सखरखण्ड उपयोगी रहेको बताएका छन्। यसलाई उमालेर तरकारी बनाएर सलाद तथा खाजाका विभिन्न परिकारमा प्रयोग गर्न सकिने स्वास्थ्य स्वयंसेविका बबी पाण्डेले बताउनुभयो।
सेतो गुराँस र कञ्चन गाउँपालिकाको के अरे संयोजकत्वमा यो सुन्तला कलरको सखरखण्डको चाहिँ हामीले पनि घरमा लगेर चाहिँ रोपेका थियौँ। रोप्दाखेरि चाहिँ हामीलाई चाहिँ थोरै डेमोको लागि मात्रै दिनुभएको थियो है, सुरुमा कस्तो हुन्छ यसको उत्पादन भनेर। अनि हामीले चाहिँ लगायौँ, सरहरूले जति दिनुभएको थियो त्यसको लागि लगाउँदाखेरि चाहिँ सर्यो, लगभग सबै लगाएको जति सर्यो। उत्पादन पनि सोचेको जस्तो नभए पनि ठिक्कको चाहिँ भएको थियो है। मेरो 15-20 किलो चाहिँ उत्पादन भएको थियो र उत्पादन भएको चाहिँ हामीले स्वास्थ्य आमा समूहमा अनि विभिन्न कार्यक्रममा चाहिँ जाउलो पकाएर चाहिँ प्रदर्शनी गरेका थियौँ। अनि पकाइसकेर त्यो गरेपछि अनि त्यो झालहरूलाई पनि अनि सुत्केरी गर्भवती महिला अनि 2 वर्षभन्दा मुनिको बालबालिकाहरूको आमाहरूलाई चाहिँ हामीले लगेर लगाउनु भनेर फेरि हामीले चरा काटेर पनि उहाँहरूलाई लगाउन पठायौँ।
पोषण क्षेत्रमा कार्यरत विकास साझेदार संस्था हेलन केलरका प्रदेश परियोजना संयोजक भीमा पराजुलीले सुन्तला रङको सखरखण्ड पोषण सुरक्षाका लागि प्रभावकारी खाद्य वस्तु भएको बताउनुभयो।
सुन्तला रङको सखरखण्ड भनेको चाहिँ हामीले अब अरू विभिन्न किसिमका चाहिँ खाद्य पदार्थहरूमा चाहिँ विभिन्न प्रकारका चाहिँ भिटामिन, मिनरल्स, खनिजहरू पाइन्छ। त्यस्तै त्यो मध्ये चाहिँ यो चाहिँ अत्याधिक रूपमा चाहिँ भिटामिन ए को चाहिँ स्रोत भएको खानेकुरा हो, जसले चाहिँ बच्चाहरूको चाहिँ इम्युनिटीलाई चाहिँ प्रवर्धन गरेर चाहिँ उनीहरूलाई रोग नलाग्ने र सँगसँगै ब्रेन डेभलपमेन्टमा पनि एकदमै राम्रो चाहिँ गर्ने हुनाले विभिन्न स्टडीहरूबाट पत्ता लागेको हुनाले चाहिँ हामीले यसलाई चाहिँ कञ्चन गाउँपालिकासँग मिलेर यहाँका किसान, यहाँको महिला स्वयंसेविकालाई चाहिँ यो उत्पादन गर्न लगाउने र स्कुलमा चाहिँ स्कुलको क्यान्टिन र फोकल पर्सनसँग चाहिँ कुरा गरेर उहाँहरूलाई तालिम दिएर विभिन्न रेसिपीहरूको तालिम दिएर प्रत्येक दिन उहाँको एक्जिस्टिङ खाजामा 20 रुपियाँ कस्टमा चाहिँ नबढ्ने गरेर एक्जिस्टिङ खाजामा चाहिँ यसलाई पनि एड गरेर बच्चाहरूलाई चाहिँ खुवाउने चाहिँ हामीले कार्यक्रम हो।
सुन्तला रङको सखरखण्ड बालबालिका, गर्भवती तथा सुत्केरी महिलाका लागि लाभदायक खाद्य वस्तु हो। समुदायमा यसको उत्पादन र प्रयोग बढाउन सके कुपोषण न्यूनीकरणमा महत्त्वपूर्ण योगदान पुग्न सक्ने भएकाले यसको खेती विस्तारमा जोड दिइएको सेतो गुराँस राष्ट्रिय बाल विकास सेवाका अध्यक्ष उमा भण्डारीले बताउनुभयो।
अहिले चाहिँ हाम्रो 2-3टा पालिकामा छ। अब हाम्रो सबै भएको 16वटै पालिकामा हामीले कार्यक्रम चाहिँ सबै पालिकामा गराउनु हाम्रो र पनि हामी सफलै हुन्छौँ जस्तो छ, किनभने पोषणमा चाहिँ हाम्रो एकदम यो मधेस प्रदेश चाहिँ एकदम तल, नेपालभरिमै तल छ। अझ विश्वको उसमा हेर्दा पनि हामी 16 नाग्नु हुँदो रहेछ, हामी चाहिँ 16 पोइन्ट कतिमा छौँ। अनि त्यसको लागि पनि हामीले कसरी हाम्रो बच्चाहरूलाई कुपोषितबाट बचाउन सकिन्छ भन्दा यो एउटा विकल्प हामीले फेला पार्यौँ।
कृषि विज्ञका अनुसार सुन्तला रङको सखरखण्डको जरा मात्र होइन, यसको साग पनि पोसिलो हुन्छ। साग तथा सलादका रूपमा प्रयोग गर्न सकिने यस बालीलाई दैनिक भोजन, खाजा तथा अन्य परिकारमा समेत समावेश गर्न सकिन्छ।